आदरणीय दर्शकवृन्द, यो फुङसेङ बजारको केही दृश्यहरू देखाउन गइरहेको छु। यो फुङसेङ बजार पाँचथर इलामको बोर्डरमा लाग्ने गर्दछ। खास गरी इलाम, पाँचथर, तेह्रथुम, धनकुटाका युवा युवतीहरूको बाक्लो भिड हुने यो फुङसेङ बजार निकै रमाइलो हुने गर्दछ। चण्डी पूर्णिमा वैशाख जेठ महिनामा पर्ने भएकोले यो महिनाहरूमा प्राय हरियाली भइसकेको हुन्छ र यो फुङसेङ बजार लाग्ने वरिपरि पनि हरियाली भइसकेको कारण निकै सुन्दर देखिन्छ। राई जातिहरूले नाच्ने चण्डी नाच पनि यहाँनिर देख्न सकिन्छ। खास गरी चण्डी पूर्णिमा राईहरूले चण्डी साकेला नाचेर रमाइलो गर्ने गर्दछन्। यो फुङसेङ मेलाको मुख्य आकर्षण भनेको यहाँको भलिबल खेल हो। टाढा टाढाबाट आमन्त्रित भलिबल टिम खेलाडीहरू लगभग यो मेलामा 15-20 टिमहरूको उपस्थित हुने गर्दछ। कच्ची बाटो मार्फत यो बजार पुग्ने भएकोले बाटोमा असाध्यै धुलोहरू उठ्ने गर्दछ। मोटरसाइकलहरू धुलोमै हुने गर्दछ, कपडाहरू उस्तै धुलोमै हुने गर्दछ। र यहाँ हाम्रो साथी चाहिँ मोटरसाइकलको सिट कभरहरू टकटक्याउँदै हुनुहुन्छ।
यसलाई पनि हानौँ त काका, यसलाई पनि हानौँ।
टाढा टाढाबाट आएका तरुनी तन्नेरीहरू, युगल जोडीहरू धान नाच्दै पालमको माध्यममा माया साटासाट गरेको दृश्यहरू पहिला पहिला खुबै देख्ने गरिन्थ्यो।
उता तल सिट कभर नझेको उता माथि त ठिकै छ कि तिम्रो न अब भइहाल्ने
अब ढुट्टो पाइन्छ फेरि।
हुन्छ होला यति भए त है।
हुन्छ, चल्छ अब बाटो।
तर यसपटक भने धान नाच्नेहरूको दृश्य कमै मात्रामा देखिन्थ्यो। लाग्छ समयहरू बदलिएसँगै पालमहरू लोप हुँदै जाने हो कि, यो चिन्ताले मलाई मनमा नै निकै झस्काइरह्यो। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।